हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। यिनीहरू चाहिँ हो मेरो क्यालेन्कोको बेबी प्लान्टहरू है, जसलाई चाहिँ मैले आफै हाँगाबाट ग्रो गरेको, एकदमै राम्रोसँग ग्रो भइरहेछ कि अहिले यिनीहरूलाई चाहिँ अहिले जाडोको समयमा खासै बढी टाइम पनि नलाग्ने कि जरा पलाउनको लागि। सो यिनीहरूलाई चाहिँ मैले लगभग 20-22 दिन जति भयो कि ग्रो गरेको, र मैले भर्खर ग्रो गर्दाखेरि चाहिँ हाँगा पनि भाँचिरहेको थियो, जसमा चाहिँ भर्खर कोपिला लाग्न सुरु भएको थियो कि। अनि मैले के होला त भनेर कोपिलैसँग गाडिदिएको कि योपालि। सो यिनीहरू चाहिँ यसरी हो, तर यो चाहिँ अलिक पहिले गाडेको मैले, लगभग 1.5 महिना जति भयो कि। सो यिनीहरूमा चाहिँ कोपिला हेर्नु कस्तो राम्रो छ फुलिरहेको छ, यो चाहिँ पिङ्क कलरको हो। यिनीहरू सबै येल्लो, रेड चाहिँ मैले अलरेडी रिपोर्ट गरिसकेको छु। सो आज चाहिँ म यो क्यालेन्कोको बिरुवालाई रिपोर्ट गर्न गइरहेकी छु है। र यो सानो बिरुवाहरूलाई कस्तो माटोमा रोप्ने, कसरी रोप्ने भनेर चाहिँ आज म हजुरहरूसँग भिडियो सेयर गर्दैछु। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। र यसमा हेर्नुहोस् न, जरा पुरै बाहिर निक्लिरहेछ कि यसरी, र कुनै कुनैमा चाहिँ भर्खर जरा पलाउन सुरु पनि भइरहेछ। So let's grow this. मेरो यो बिरुवाहरूलाई ग्रो गर्नका लागि चाहिँ मैले सबैभन्दा पहिले यहाँ माटो लिएको छु है। यो चाहिँ नर्मल माटो हो, पुरानो माटो, जसमा मैले पहिला केही फुलहरू रोपेको थियो, यो माटो भयो। यदि हजुरहरूकोतिरको माटो चाहिँ एकदमै लेसिने खालको कि चिप्लो खालको छ भने चाहिँ यसमा केही मात्रामा बालुवा मिक्स गर्नु होला, तर हाम्रोतिरको माटो चाहिँ त्यस्तो छैन कि। हेर्नुहोस् न, कस्तो राम्रो छ कि। सो यसमा चाहिँ म बालुवा मिसाउँदिनँ। सो यो चाहिँ भयो माटो, 3 भाग जति माटो भयो र यसमा चाहिँ म मिक्स गर्दैछु। ल हेर्नुहोस् त, यो है, यो चाहिँ मेरो किचन वेस्टबाट बनेको कम्पोस्ट हो। एक भाग जति चाहिँ मैले कम्पोस्ट मिक्स गरेँ। हेर्नुहोस् त, एकदमै राम्रोसँग डिकम्पोज भइसकेको छ कि, कुहिएको मजाले। तर कुनै कुनै चाहिँ हेर्नुहोस्, हड्डीहरू पनि रहेछ यहाँ। यसलाई चाहिँ म साइडमा गरिदिन्छु। अब यही लिनुपर्छ भन्ने चाहिँ छैन, गाईको गोबर लिँदा पनि भयो, भैँसीको गोबर लिँदा पनि भयो, त्यो छैन भने वर्मी कम्पोस्ट युज गर्दा पनि हुन्छ। मसँग चाहिँ यो किचन वेस्टबाट बनेको कम्पोस्ट भएको भएर मैले यो कम्पोस्ट युज गरेँ। त्यसमा चाहिँ अब अलिकति हाल्छु यो पिनाको धुलो र 2 चम्चा जति चाहिँ यो हड्डीको मल। र यसमा चाहिँ म मिक्स गर्छु आधा चम्चा जति चाहिँ यो फङ्गिसाइड है। यो क्यालेन्कोको बिरुवाको जरामा, पातहरूमा चाहिँ फङ्गसको समस्या देखा पर्छ कि समय समयमा, जसले गर्दा बिरुवाको पातहरू पहेँलो हुने, कुहिने, त्यसपछि जरा कुहिने समस्या आउँछ। सो माटोमा चाहिँ त्यस्तो समस्या नहोस् भन्नको लागि चाहिँ मैले यो फङ्गिसाइडको प्रयोग गरेँ। खरानीहरू छ भने त्यो हाल्दा पनि हुन्छ है। सो यसरी चाहिँ मेरो माटो तयार भइसकेको छ। अब चाहिँ पट लिन्छु है त म। ल, यो बिरुवाहरूलाई रोप्नका लागि चाहिँ म यसो सानो सानो प्लास्टिकको पटको प्रयोग गर्दैछु, किनकि बिरुवा पनि सानो सानो छ नि त। र यसको नि तल हेर्नुहोस् कति धेरै ड्रेनेज होलहरू रहेको छ। यसको सट्टामा चाहिँ माटोको गमला लिँदा पनि भयो, तर सानो बिरुवा छ भने चाहिँ सानै गमला लिनु होला है। सो यो ड्रेनेज होललाई चाहिँ म यसरी हेर्नुहोस् है, मसँग चाहिँ केही सुक्खा पातहरू रहेको छ, यसले गरिदिन्छु कि यसरी। यसरी पात हाल्दा चाहिँ पछि यो कुहिएर मल पनि हुने भयो। अनि यो प्वाल प्वाल एकदमै धेरै छ नि त, यसबाट माटो र पानी साह्रै धेरै बाहिर पनि निक्लिँदैन है। र यसको सट्टामा चाहिँ हामीले फाइबर ब्यागको टुक्राहरूको पनि प्रयोग गर्न सक्छौँ है साथीहरू, जुन पनि म अहिले हजुरलाई एकछिनमा देखाउँछु। मैले तल्लो भागमा माटो हालेँ। अब सबैभन्दा पहिले चाहिँ म यो पहेँलो रोप्छु है त। यसको चाहिँ जरा हेर्नुहोस् बाहिर आइसकेको रहेछ, यसलाई चाहिँ निकालिदिएँ मैले। सो यसलाई चाहिँ म निकाल्छु है त। ल, यसै जराहरू हो कि, यहाँ चाहिँ जराहरू देखिरहेछ। सो अब चाहिँ म यसलाई बिच भागमा पर्ने गरी राख्छु, यसरी माटोले भरिदिन्छु है त। ल, मेरो एउटा बिरुवा चाहिँ तयार भइसक्यो, हेर्नुहोस् त। अब अर्को पनि रोप्छु है त। र अघि नै मैले भने यसको यो जुन ड्रेनेज होलहरू रहेको छ नि, यो प्वालहरू, यिनीहरूलाई कभर गर्नको लागि चाहिँ फाइबर ब्यागको टुक्राको प्रयोग गरे नि हुन्छ कि। यस्तो फाइबर ब्याग यसरी हालिदिएपछि चाहिँ यसले पनि सेम अघि जस्तै माटो अनि उस्तै बाहिर जान दिँदैन कि पानी। यो भयो। अब फेरि अर्को बिरुवा रोप्छु। ल, यसरी टक्क निकालेँ। अनि चाहिँ जरा हेर्नुहोस् त, हजुरले देख्न सक्नुहुन्छ तलैसम्म आइसकेछ कि। अलिअलि माटो चाहिँ हटाइदिनु पर्यो। ए ल हेर्नुहोस् ल, अब यसलाई चाहिँ राखेँ र ग्रो गर्छु है त। यसरी नै म सेम भएको प्रोसेस अरूहरू पनि रोप्छु है साथीहरू।
मैले मेरो बेबी प्लान्टहरूलाई रोपिसकेर यहाँ राखेँ, जहाँ चाहिँ मदर प्लान्टहरू पनि रहेको छ, जसमा चाहिँ मजाले फुल फुल्न सुरु भइसकेको छ। यिनीहरू चाहिँ मेरो मदर प्लान्टहरू है। र अब यिनीहरूलाई चाहिँ म पानी दिन्छु है त। यसरी पानी दिन्छु। पानी चाहिँ मजाले दिने कि फर्स्ट टाइम दिँदाखेरि चाहिँ, पछि पछि दिँदा चाहिँ अलिक कम नै पानी दिनुपर्छ। यो क्यालेन्कोको बिरुवालाई त्यसै पनि बढी पानी मन पर्दैन, त्यही माथि यो त सानो सानो बेबी प्लान्टहरू छ नि त, खासै बढी पानी पनि चाहिँदैन। र यसलाई चाहिँ अहिले म यो पछाडिको मेरो गार्डनमा राख्दैछु, जहाँ चाहिँ बिहानको मात्रै घाम पर्छ, दिउँसो भरे चाहिँ फेरि शीतल नै पर्छ, भर्खर सारेको नि त। सो यसलाई चाहिँ म यहीँ राख्छु र अलिक पछि चाहिँ फेरि म यसलाई अगाडिको मेरो फ्रन्ट गार्डनमा सार्नेछु है त। सो यो रहेको थियो मेरो सानो भिडियो, जहाँ चाहिँ मैले सानो सानो बेबी प्लान्टहरू ग्रो गरेँ। यदि हजुरहरूसँग पनि यस्तै बेबी प्लान्टहरू छन् आफूले ग्रो गरेको भने अबको समयमा रिपोर्ट गर्न सक्नुहुनेछ है त साथीहरू। Thank you for watching.